आज पर्न गएको श्रावण मासको एकादशी, जसलाई कामिका एकादशी भन्छ। आज अगस्त 9, 2026। एकादशी प्रत्येक एक चन्द्रमासमा दुईटा एकादशी पर्ने गर्दछन्। दशमी पछिको तिथि एकादशी तिथि हो, जुन विष्णु भगवानको रिप्रेजेन्ट गर्दछ र विष्णु भगवानको लागि एकदमै प्रिय तिथि हो। यसका इष्ट देवता भनेको विष्णु हुन्, जुन एकादशीको छ। एकादशीको दिन आज पञ्चाङ्ग अनुसार श्रावण कृष्ण पक्षको एकादशी तिथि अगस्त 8 गते रहेको छ, 2026। आजको दिन कामिका एकादशीको नामले हामीले सम्बोधित गर्दछौँ। वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। म भूपेन्द्र। आज कामिका एकादशीको बारेमा छोटो चर्चा र कामिका एकादशीको महत्त्व र एकादशी व्रत कसरी लिने भन्ने सन्दर्भमा हामीले चर्चा परिचर्चा र यसको बहस गर्नेछौँ र गहिरो यसको गुप्त ज्ञानहरू, यसको महत्त्वहरू तपाईँ सामने उजागर गर्नेछौँ। एकादशी आफैमा महत्त्वपूर्ण तिथि हो, जसको आध्यात्मिक अनुसन्धान, आध्यात्मिक खोज, आध्यात्मिक उन्नतिको लागि, कर्म, मन, वचनको शुद्धिकरणको लागि, आत्मा र शरीरको शुद्धिकरणको लागि एकादशी तिथि एकदमै महत्त्वपूर्ण तिथि हो तिथिहरूमध्ये। र एकादशी तिथिमा हामीले भगवान विष्णुलाई समर्पण गरेर, जुन पालनकर्ता हुन् उनलाई समर्पण गरेर हामीले व्रत बस्ने गर्दछौँ। व्रत हाम्रा धर्मशास्त्रमा उल्लेखित भएअनुसार सामान्य व्रतको रूपमा, निर्जला व्रतको रूपमा, निराहार व्रतको रूपमा, मौन व्रतको रूपमा, मौन र निर्जला व्रतको रूपमा हामीले थुप्रो व्रतका प्रकारहरू छन्। आफ्नो शरीरले आफ्नो क्षमताले भ्याएअनुसारको, समय सापेक्ष भ्याएअनुसारको व्रत लिनुपर्ने हुन्छ। आधुनिक मेडिकल साइन्सले पनि तपाईँको व्रत लिँदाखेरि एक चक्र, हप्तामा एकचोटि व्रत लिँदाखेरि पाचन प्रक्रिया, शरीरले डिटक्स गर्ने यावत महत्त्वपूर्ण फाइदाहरूको बारेमा चर्चा परिचर्चा गर्ने गरेको छ र यो साइन्टिफिक रूपमा प्रुभ भएको कुरा हो। इन्टरमिडिएट फास्टिङ भन्ने अहिले नयाँ आएको छ। यी यावत कुराहरू हाम्रो परम्परा, समाज, संस्कृति, धर्म ग्रन्थहरूमा परापूर्वकालदेखि नै चलिआएका थिए। हामीले तिनलाई बुझ्न, अध्ययन गर्न, मनन गर्न र व्यवहारमा लागू गर्न मात्रै नसकेका हौँ कुनै कारणवश। एकादशी तिथि प्रत्येक महिनामा दुईचोटि आउने गर्दछ र 15-15 दिनको ग्यापमा हुने गर्दछ। चन्द्रमाको एक साइकल पुरा हुनलाई 15 दिन लाग्ने गर्दछ। त्यो उक्त 15 दिनमा एउटा एकादशी पर्ने गर्दछ, जुन एकादशी दशमी पछिको तिथिलाई मानिने गर्दछ। जसको चन्द्रमा कमजोर छ ज्योतिषशास्त्र अनुसार, जसको चन्द्रमा पीडित छ, चन्द्रमा नीच अवस्थामा छ, मानसिक पीडा छ, स्लिपिङको प्रब्लम भइरहेछ, डिप्रेसनको शिकार भइरहेछ भने एकादशीको व्रत लिनुहोस्, अवश्य नै तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। एकादशी तिथिको दिन तपाईँको फास्टिङ रहेको कुरा पूर्णिमा या अमावस्यामा त्यसको रिजल्ट आउने हुँदाखेरि हामीले खाएको खानालाई हाम्रो शरीर र मस्तिष्कमा पुग्न र आत्मासम्म पुग्नको लागि टु हाफ डे लाग्ने हुने गर्दछ। तसर्थ हामीले एकादशीको दिन व्रत बस्दाखेरि शरीर, मन र आत्मा तिनटै शुद्धि हुने हुँदाखेरि यो व्रतको अत्याधिक महत्त्व छ। जसरी एउटा बीज अङ्कुरित हुन निश्चित समय लाग्दछ, एउटा जीवन चक्र खतम हुनलाई निश्चित समय लाग्ने गर्दछ। जसरी हामीले प्रत्येक जीवहरूको एक साइकल हुने गर्दछ, त्यसरी नै हाम्रो शरीरले पनि यो 15 दिनको साइकल मा धेरै परिवर्तनहरू ल्याउने गर्दछ, इन्टरनली, आन्तरिक रूपमा या बाह्य रूपमा। तसर्थ एकादशी एकदमै महत्त्वपूर्ण तिथि हो। एकादशीको दिन भगवान विष्णुको कीर्तन, मन्त्र जप, स्व अध्ययन, मनन गर्दा अत्याधिक लाभ प्राप्त हुने गर्दछ। यस दिनमा तपाईले क्रोध देखि लिएर तमस सम्पूर्ण कर्महरूलाई त्याग्नुपर्ने हुन्छ। तपाईका कर्म शुद्धि गराउने गर्दछ। प्रत्येक एकादशीको आफ्नो महत्त्व र आफ्नो पौराणिक कथाहरू हुने गर्दछन्। जुन कथा, पौराणिक कथाहरू, जुन महत्त्व ले हामी एकअर्कामा जुड्ने गर्दछौँ र त्यस तिथिलाई स्मरण गर्ने गर्दछौँ। आज पर्न गएको एकादशी तिथि कामिका एकादशी हो, जुन साउन महिना मेरो एकदमै अत्यन्त प्रिय महिना हो। म जन्मेको महिना हो र म जन्मेको महिना भए तापनि एकादशी मलाई एकदमै प्रिय तिथि लाग्छ। एकादशीको व्रत लिँदै आएको छु र मैले आफूले आफूलाई धेरै परिवर्तनहरू पाएको छु। तसर्थ जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरू पनि एकादशीको व्रत लिनुहोस्। व्रत लिँदाखेरि कुनै हार्ड एन्ड फास्ट रुलहरू छैनन्। सामान्य रूपले तपाईँ व्रत बस्न सक्नुहुन्छ। मैले जसरी भने व्रत आफ्नो आफ्नो प्रकारका व्रतहरू छन्। तपाईँको शरीर, तपाईँको कार्यव्यस्तता, तपाईँको समय सापेक्ष हिसाबले तपाईँ व्रत लिन सक्नुहुन्छ र शास्त्र रूपमा पनि तपाईँले व्रत लिन सक्नुहुन्छ। ती नियमहरू तपाईँले पालना गर्न सक्नुहुनेछ। यस व्रतको प्रमुख उद्देश्य तपाईँका इन्द्रियहरूलाई नियन्त्रण गर्न, तपाईँको मानसिक शान्तिको लागि, आत्माको शान्तिको लागि, सात्विक व्यवहार र आध्यात्मिक व्यवहारको उन्नतिको लागि तपाईँले लिन सक्नुहुन्छ। भगवान विष्णुको पूजा आराधना गर्ने, बिहानै सूर्य उदय हुनु अगाडि यदि तपाईँ उठ्न सक्नुहुन्छ भने अति उत्तम। उठेर नुहाई धुवाई गरेर भगवानको पूजा आराधना, धूपबत्तीहरू बाल्ने, भगवानलाई स्मरण गर्ने, भगवानलाई तुलसी अर्पण गर्ने र भगवानको ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्ने तपाईले जति सक्नुहुन्छ। त्यसपछि विष्णु सहस्त्र नामको पाठ गर्ने, तपाईको आफ्नो क्षमता अनुसारको व्रत उपासना, दान, पुण्य, सेवा तपाईले गर्ने, क्रोधको त्याग गर्ने, अहिंसा, असत्य, नकारात्मक विचारबाट टाढा बस्ने र ती विचारहरू आउन नदिने, यी कार्यहरू तपाईले आजको दिन गर्न सक्नुहुन्छ। यस सँगसँगै विशेष ज्योतिषीय दृष्टिकोणबाट हेर्दाखेरि एकादशी चन्द्रमाको चक्र हो। चन्द्रमाको चक्र, चन्द्रमाको जो कला छ त्यो कलालाई जोडेर हेर्दाखेरि मन इन्द्रियमाथि नियन्त्रण, आत्म अनुशासनको अभ्यास, आन्तरिक शान्ति, ध्यान, मन्त्र र सकारात्मक सङ्कल्पको रूपमा हामीले एकादशी व्रतलाई लिनुपर्ने हुन्छ। ज्योतिषीय दृष्टिकोणमा तपाईको चन्द्रमा यदि नीचको अवस्था छ, चन्द्रमा पीडित छ, चन्द्रमाको बल क्षीण छ, तपाईको कृष्ण पक्षको चन्द्रमा छ, अमावस्याको चन्द्रमा छ भनेपछि तपाईले एकादशी व्रत लिन सक्नुहुन्छ। यसले गर्दा तपाईको मनलाई सपोर्ट मिल्ने गर्दछ र चन्द्रमाका अवगुणहरूलाई तपाईले सकारात्मक रूपमा, राम्रो इनर्जीको रूपमा तपाईले अनुभव गर्न सक्नुहुनेछ। सामान्य सरल मन्त्र ओम नमो भगवते वासुदेवाय 108 एक माला जप्दा हुन्छ, दुई माला जप्दा हुन्छ। तपाईको समय, तपाईको सेड्युल, तपाईको व्यस्ततालाई आधार राखेर तपाईले तपाईको हिसाबले जति नै जप्न सक्नुहुनेछ। एउटै व्रतलाई बेस्ट तरिकाले व्रत लिनुपर्छ भन्ने कुनै रुलहरू, फास्ट रुलहरू छैन। आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर भगवानको नाम स्मरण गर्नु त्यो नै व्रत हो। तपाई सुगरको बिरामी हुनुहुन्छ, तपाई प्रेसरको बिरामी हुनुहुन्छ, तपाई ग्यास्ट्रिकको बिरामी हुनुहुन्छ, तपाई गर्भावस्थामा हुनुहुन्छ, तपाई औषधि खानुपर्ने हुन्छ भने तपाईले फल आहार गरेर शुद्ध खाना खाएर तपाईले व्रत लिन सक्नुहुन्छ आजको दिनमा। एकादशी तिथिको बारेमा पौराणिक कथालाई हामीले जोड्यौँ भने एउटा क्षत्रिय राजाहरू थिए। उक्त राजाले क्रोधवश एउटा ब्राह्मणको हत्या गरे। उक्त ब्राह्मणको हत्या पश्चात उक्त राजालाई चाहिने आत्मा आलोचना र आत्मा मनन गर्दाखेरि उसलाई चाहिने एक उसले आफूले पाप गरे जस्तो लाग्यो र त्यसको समाधानको लागि शास्त्रीय विद्वानहरूले, धार्मिक ग्रन्थका गुरुहरूले आजको दिनको श्रावणको कृष्ण पक्षको कामिका एकादशीको व्रतको सुझाव दिए। उक्त व्रत उक्त क्षेत्रीय राजाले ध्यानपूर्वक भक्तिभावपूर्वक व्रत बसेका हुनाले उक्त पाप क्षीण भएको हामीले पौराणिक कथा पाउने गर्दछौँ। भगवानलाई हामीले तुलसी अर्पण गऱ्यौँ। यो व्रतले पाप काट्ने भन्दा यसको अर्थ पाप काट्ने, तपाईँका नकारात्मक विचारहरू, तपाईँका नकारात्मक भावनाहरूलाई निस्तेज गर्ने गराउने गर्दछ। तपाईँले गरेका गल्तीहरू, पश्चातापहरू, आत्मसंयम, भगवानको स्मरण गर्दाखेरि प्रायश्चित्त र आध्यात्मिक शुद्धि हुने हुनाले तपाईँले यो व्रत लिँदाखेरि आध्यात्मिक शुद्धि र प्रगति पाउनुहुन्छ। तपाईँले कामिका एकादशीले मानिसलाई आफ्नो कर्मको जिम्मेवारी लिन, गलत कर्मबाट बस्न र गलत कर्मको पश्चाताप गर्न, भगवान विष्णुको श्रेय प्राप्त गर्न लिने गर्दछन् पौराणिक मान्यता अनुसार। पौराणिक मान्यता अनुसार कामिका एकादशीले तपाईँका पाप कर्महरू, तपाईँको हातबाट भएका जानी अन्जानी भएका पापहरू तपाईँको प्रायश्चित गर्न चाहनुहुन्छ भने यस्ता एकादशीको व्रत लिनुहोस् र आगामी दिनमा ती पापहरू नगर्ने बाचाका साथ भगवानलाई स्मरण गर्नुहोस्, भगवानको नाम कीर्तन गर्नुहोस्, मन्त्र जप गर्नुहोस्। तपाईँको मन, वचन र आत्मा शुद्ध भएर जानेछ। भगवान विष्णुको कृपा प्राप्त हुनेछ र परिवारमा सुख शान्ति आउनेछ। ग्रह दशाहरू तपाईँका खराब छन् भने ती सामान्य भएर आउनेछन्। मोक्षको मार्ग खुल्नेछ, कुलको वृद्धि हुनेछ। यस्ता थुप्रो फाइदाहरू भएको हुँदाखेरि तपाईँले प्रत्येक एकादशीको आफ्नो महिमा छ, आफ्नो विशेषता छ, आफ्नो पौराणिक कथा छ। तपाईँले यी प्रत्येक एकादशी उपासना गर्दाखेरि तपाईँले लाभ प्राप्त गर्नुहुन्छ। आजको यस छोटो भिडियोमा हामीले एकादशीको महत्त्व, कामिका एकादशीको बारेमा विशेष चर्चा गऱ्यौँ। आशा गर्छौँ तपाईँले देखावटी व्रत या प्रार्थना भन्दा आध्यात्मिक मानसिक रूपमा र मनैबाट तपाईँले भगवानको शरणमा भक्तिभावद्वारा तपाईँले व्रतको पालना गर्यो भने तपाईँले अत्याधिक लाभ प्राप्त गर्नुहुनेछ। भगवानले तपाईँलाई संरक्षित गर्नेछन्, तपाईँको मन बलियो हुनेछ, आत्मशुद्धि हुनेछ। यी भन्दै आज कामिका एकादशीको शुभकामनाका साथ बिदा हुन्छु। हस्, नमस्ते। तपाईँको दिन शुभ रहोस्।